भगवान कृष्णचन्द्रले महाराज युधिष्ठिरलाई भविष्य पुराणमा वर्णन गरेर सुनाउनु भएको कामिका एकादशीको महत्व, कामिका एकादशीको महिमालाई, कथालाई हामी विस्तारपूर्वक अब श्रवण गर्नेछौँ। कामिका एकादशी। र भक्त सज्जन, यो कामिका एकादशीको व्रत, कामिका एकादशीको उपासना र कामिका एकादशीमा हामीले भगवानको कसरी सेवा, पूजा र आराधना गर्नुपर्छ, विशेष हामी यो भिडियोमा कामिका एकादशीको महिमालाई र भगवानको सेवा पूजा गर्ने विधिलाई हामी श्रवण गर्नेछौँ। यदि विधिपूर्वक, भक्तिपूर्वक र शास्त्र सम्मत हामीले व्रत उपासना गर्यौँ भने भगवान नारायणले हाम्रा सम्पूर्ण मनोकामनाहरूलाई पूर्ण गरेर हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि भरिदिनुहुन्छ। त्यस्तो दिव्य हामी कामिका एकादशीको महत्त्वलाई, कामिका एकादशीको महिमालाई यो भिडियोमा श्रवण गर्नेछौँ। र यो एकादशीमा विशेष गरेर हामीले चारवटा कुराको ध्यान राख्यौँ, चारवटा कुरालाई चाहिँ हामीले ख्याल गर्यौँ भने हामीले बसेको यो एकादशीको पूर्ण फल हामीलाई प्राप्त हुनेछ। त्यसैले यो कामिका एकादशीमा विशेष गरेर हामीले चारवटा कुराको चाहिँ ख्याल राख्नुपर्छ। सर्वप्रथम यो कामिका एकादशीको तिथि मितिको बारेमा जानौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 24 गते आइतबारको दिन कामिका एकादशी पर्न गएको छ। यो कामिका एकादशीमा भगवान नारायणको कुन स्वरूपको चाहिँ हामीले पूजा, भक्ति, आराधना गर्ने? अहिले त चतुर्मासा चलिरहेको छ। चतुर्मासामा भगवान नारायण आनन्दपूर्वक शेष शय्यामा शयन गर्नुहुँदैछ। त्यसैले यो एकादशीमा हामीले भगवानको कुन स्वरूपको पूजा गर्ने, भगवानलाई कुन नामले चाहिँ हामीले आराधना गर्ने, त्यो कुरालाई पनि हामी श्रवण गर्नेछौँ। र यो एकादशीमा तुलसी पत्र भगवानलाई अर्पण गर्नाले कति धेरै पुण्य पाइन्छ, कति धेरै फल पाइन्छ, तुलसी पत्र अर्पणको महिमालाई पनि हामी श्रवण गर्नेछौँ। र यो एकादशीमा रात्रिको समयमा जागरण गर्नु भनेर बताइएको छ। त्यो जागरण गर्ने कसरी, त्यो कुरालाई पनि हामी श्रवण गर्नेछौँ। साथै साथमा कामिका एकादशीमा चाहिँ दिनभरि रातभरि एकादशी तिथिभरि भगवानको अगाडि दियो बाल्नुपर्छ भनेर बताइएको छ। केमा बाल्ने त्यो कुरालाई पनि हामी यो भिडियोमा श्रवण गर्ने नै छौँ। आउनुहोस्, भगवान कृष्णचन्द्रले महाराज युधिष्ठिरलाई भविष्य पुराणमा वर्णन गरेर सुनाउनु भएको कामिका एकादशीको महत्व, कामिका एकादशीको महिमालाई, कथालाई हामी विस्तारपूर्वक अब श्रवण गर्नेछौँ। दिव्य कथामा प्रवेश गर्नुभन्दा पूर्व उनै परमपुरुष परमात्मा भगवान कृष्णचन्द्रको, भगवान नारायणको हामी सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको जय होस्, कामिका एकादशीको जय होस्। भक्त सज्जन, यो दिव्य कथा भगवान कृष्णचन्द्रले महाराज युधिष्ठिरलाई श्रवण गराउनु हुँदैछ। अब हामी पनि कामिका एकादशीको व्रतको महिमालाई श्रवण गर्नेछौँ। महाराज युधिष्ठिर भगवान कृष्णचन्द्रसँग प्रश्न गर्नुहुन्छ। आषाढ शुक्ल पक्षे तु यद्देव शयनं व्रतम। हे प्रभु, हजुरले मलाई असार महिनाको शुक्ल पक्षको एकादशी तिथि, जसलाई चाहिँ हरिशयनी एकादशी पनि भनेर भनिन्छ, त्यो हरिशयनी एकादशीको व्रतको महिमालाई हजुरले विस्तारपूर्वक वर्णन गरेर सुनाउनुभयो। प्रभु, अब हजुरले मलाई श्रावणे कृष्ण पक्षे तु किम नामैकादशी भवेत्। श्रावण महिनाको कृष्ण पक्षमा चाहिँ किम नामैकादशी भवेत्, के नाम गरेको एकादशी तिथि आउँछ। एतत् कथय गोविन्द, हे गोविन्द, हे वासुदेव, हे नारायण, यो एकादशीको महत्व, एकादशीको महिमा र एकादशीको नाम के हो, यो सबै कुरा हजुरले मलाई विस्तारपूर्वक वर्णन गरेर सुनाउनुहोस् भनेर यसरी जब महाराज युधिष्ठिरले भगवान कृष्णचन्द्रसँग जब प्रश्न गर्नुभयो, तब भगवान कृष्णचन्द्र महाराज युधिष्ठिरलाई भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतम पाप प्रणाशनम। हे राजन, हजुरलाई अब म व्रतम पाप प्रणाशनम, पापलाई नाश गर्नेवाला व्रतको बारेमा वर्णन गरेर सुनाउँछु। जुन व्रतको महिमा चाहिँ कुनै समय नारद मुनिले आफ्नो पिताजी ब्रह्माजीलाई सोध्नु भएको थियो र ब्रह्माजीले जुन एकादशीको महिमा नारद मुनिलाई वर्णन गरेर सुनाउनु भएको थियो, त्यही महिमा, त्यही कथा आज हजुरलाई पनि म वर्णन गरेर सुनाउँछु भनेर भगवान कृष्णचन्द्रले यसरी युधिष्ठिरजी महाराजलाई भन्नुभयो। एक दिनको कुरा हो, ब्रह्मलोकमा ब्रह्माजी चाहिँ आनन्दपूर्वक कमलको आसनमा बसेर उनै परब्रह्मा परमात्मा भगवानको चिन्तन गर्नुहुँदै थियो। त्यसै बेलामा नारद मुनि जानुभयो, गएर आफ्नो पूज्य पिताजीलाई गएर नारद मुनिले प्रणाम गर्नुभयो। अनि प्रणाम गरेर आफ्नो पिताजीसँग नारद मुनिले प्रश्न गर्नुहुन्छ, श्रावणस्यासिते पक्षे किम नामैकादशी भवेत्। हे पिताजी, श्रावण महिनाको कृष्ण पक्षमा चाहिँ किम नामैकादशी भवेत्, के नाम गरेको एकादशी तिथि पर्दछ। अनि को देवः, त्यो एकादशीमा चाहिँ कुन देवताको पूजा गर्नुपर्दछ, को विधि, कुन विधिले चाहिँ भगवानको पूजा गर्नुपर्दछ, किम पुण्यम, र त्यो एकादशीको व्रत बस्दा चाहिँ के पुण्य पाइन्छ, यो सबै कुरा हजुरले मलाई विस्तारपूर्वक वर्णन गरेर सुनाउनुहोस् भनेर जब नारद मुनिले यसरी ब्रह्माजीसँग प्रश्न गर्नुभयो, तब ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। हे नारद, सम्पूर्ण विश्व ब्रह्माण्डको कल्याण हुने, तिमीलाई अत्यन्तै गोपनीय रहस्यले युक्त भएको, अत्यन्तै पुण्यलाई बढाउनेवाला तिमीलाई म एकादशीको महत्व वर्णन गरेर सुनाउँछु। श्रावणैकादशी कृष्णा कामिकेति च नामतः। हे नारद, श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिको नाम हो कामिका। हो, यो एकादशी तिथिको नाम हो कामिका। तस्या श्रवण मात्रेण, र नारद मुनि यो कामिका एकादशीको चाहिँ व्रतको महिमालाई श्रवण मात्रै गरियो भने पनि वाजपेय फलम लभेत्, वाजपेय यज्ञ गरे बराबर फल प्राप्ति हुन्छ भनेर ब्रह्माजी भन्नुहुन्छ। अनि यो कामिका एकादशीमा चाहिँ हामीले भगवानको कुन स्वरूपको चाहिँ चिन्तन गर्ने, कुन नामले भगवानको चाहिँ हामीले पूजा गर्ने त? ब्रह्माजी भन्नुहुन्छ, श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनम। यो कामिका एकादशीमा श्रीधर नामले प्रख्यात भगवान श्रीहरिको चाहिँ हामीले पूजा आराधना गर्नुहुन्छ। जुन भगवान हरिले शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुहुन्छ, त्यस्ता भगवान हरि, भगवान नारायण, भगवान श्रीधरको चाहिँ पूजा गर्नु। अर्थात् जुन भगवानको हामी आराधना गर्छौँ ती भगवान नारायणको नाम हुनेछ श्रीधर। श्रीधर भगवानको चाहिँ उपासना गर्नु, भगवानको सेवा गर्नु। र यो कामिका एकादशीमा श्रीधर भगवानको सेवा, भगवान श्रीधरको आराधना गर्नाले चाहिँ न गङ्गायाम न काश्याम वै नैमिषे न च पुष्करे, गङ्गामा गएर गङ्गा स्नान गर्नाले, पुष्करमा गएर ब्रह्माजीको दर्शन गर्नाले, काशीमा गएर भगवानको दर्शन गर्नाले जुन फल प्राप्ति हुन्छ त्यही फल कामिका एकादशीमा चाहिँ भगवान श्रीधरको पूजा गर्नाले प्राप्त हुन्छ भनेर लेखिएको छ। र भक्त सज्जन, सूर्यग्रहण लाग्दा केदारनाथ जानाले हामीलाई जुन फलको प्राप्ति हुन्छ, त्यस्तै प्रकारले सूर्यग्रहण लाग्दा कुरुक्षेत्र जाँदा हामीले जुन फल प्राप्त गर्छौँ त्यही फल कामिका एकादशीको व्रत बसेर श्रीधर भगवानको सेवा गरेर कामिका एकादशीको चाहिँ कथालाई श्रवण गर्यो भने प्राप्त हुन्छ। त्यस्तै प्रकारले यहाँ लेखिएको छ, सिंह राशिमा देवगुरु बृहस्पति जब प्रवेश गर्नुहुन्छ त्यस बेलामा गोदावरी नदीमा गएर स्नान गर्नाले जुन फल प्राप्ति हुन्छ, व्यतिपात योगमा गण्डकी नदीमा गएर स्नान गर्नाले जुन पुण्य पाइन्छ त्यही पुण्य चाहिँ कामिका एकादशीमा भगवान श्रीधरको पूजा, भगवान श्रीधरको आराधना गर्नाले प्राप्त हुन्छ भनेर यहाँ बताउनु भयो। त्यसैले भक्त सज्जन, श्रावण महिनाको कृष्ण पक्षमा पर्ने यो कामिका एकादशीको व्रत चाहिँ सर्वप्रयत्नेन, प्रयत्न गरेर भए पनि हामीले यो एकादशीको व्रत बस्नुपर्छ, भगवान श्रीधरको उपासना गर्नुपर्छ र रात्रिको समयमा जागरण पनि बस्नुपर्छ भनिएको छ। रात्रौ जागरणम कुर्यात्। कामिका व्रत बस्ने भक्तहरूले रात्रिको समयमा जागरण पनि बस्नु। अनि यो कामिका एकादशीमा चाहिँ भगवान श्रीधरको पूजा गर्दा भगवानलाई जे जे सकिन्छ राम्रा राम्रा सुन्दर सुन्दर वस्तुहरू, सुन्दर सुन्दर पुष्पका मालाहरू भगवानलाई अर्पण गर्नु। साथै साथमा कामिका एकादशीमा विशेष गरेर भगवान श्रीधरलाई तुलसीको पत्र, तुलसीको मञ्जरी अर्पण गर्नुपर्छ भनेर बताइएको छ। कामिका एकादशीमा भगवान श्रीधरलाई, भगवान नारायणलाई तुलसीको पत्र अर्पण गर्नाले सुवर्ण भार मे कम्तु, एक भार सुन अनि 4 भार चाहिँ चाँदी दान गरे बराबर पुण्य प्राप्ति हुन्छ। भगवान नारायणलाई, भगवान श्रीधरलाई तुलसीको पत्र, तुलसीको मञ्जरी अर्पण गर्नाले भनेर बताइएको छ। यस्तो धेरै महिमा छ तुलसीको। त्यसैले भगवान श्रीधरलाई तुलसीको मञ्जरीले तुलसीको पत्र अर्पण गरेर भगवान श्रीधरको चाहिँ पूजा गर्नु, आराधना गर्नु। तुलसी मञ्जरी भिस्तु पूजितो येन केशवः आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपि। जसले तुलसीको मञ्जरीद्वारा, तुलसीको पत्रद्वारा भगवानको सेवा आराधना गर्छ भने उसले जन्म जन्मान्तरमा, यो जन्ममा अर्को जन्ममा गरेका सम्पूर्ण उसका पापहरू नष्ट भएर जान्छन्। तुलसीको त अत्यन्तै धेरै ठुलो महिमा बताइएको छ। तुलसीको दर्शन मात्र गर्नाले पनि, तुलसीको स्पर्श गर्नाले, तुलसीको जललाई पान गर्नाले हामीले जानी नजानी गरेका सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। त्यसैले त्यस्तो पापलाई नाश गर्ने र भगवान श्रीहरिलाई अत्यन्तै प्यारो लाग्ने तुलसीको पत्रद्वारा, तुलसीको मञ्जरीद्वारा चाहिँ भगवान श्रीधरको चाहिँ पूजा, भगवानको चाहिँ आराधना गर्नु भनेर बताउनु भयो। र भक्त सज्जन, यो कामिका एकादशीमा व्रत बस्ने भक्तहरूले भगवान नारायणको, भगवान श्रीधरको अगाडि चाहिँ दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरेर दिने, दिन रात ननिभ्ने गरी बिहान चाँडै उठेर स्नान गरेर शुद्ध वस्त्र धारण गरेर अनि भगवानको सेवा पूजा गर्दा हामीले जुन दियो बालेका हुन्छौँ, सकभर त्यो दियो चाहिँ भक्त सज्जन रातभरि बलोस्, एकादशी तिथिभरि दियोलाई ननिभाइकन बाल्नु। अनि केमा चाहिँ दियो बाल्ने त? यहाँ लेखिएको छ, घृतेन दीपम प्रज्वाल्य तिल तैलेन वा पुनः, घिउमा सकिन्छ भने घिउमा बाल्नु अथवा तिल तैलेन, तिलको तेलद्वारा भए पनि अखण्ड दियो बाल्नु। कामिका एकादशीमा घिउको दियो अथवा तिलको दियो चाहिँ अखण्ड रूपले एकादशीको व्रत सुरु गरेदेखि व्रतको पारायण नगरुन्जेलसम्म ननिभ्ने गरी दियो बाल्नु भनेर लेखिएको छ। र रात्रिको समयमा जागरण बस्नु, भगवानको भजन गाउनु, भगवानको नामलाई स्मरण गर्नु अनि श्रीधर भगवानको सेवा पूजा गर्दै अनि एकादशीको महिमालाई श्रवण गरियो भने हामीले जानी नजानी गरेका हाम्रा सम्पूर्ण पापहरू कटेर जान्छन्।
र यो एकादशीको व्रत विधिपूर्वक नियमपूर्वक हामीले गर्यौं भने ब्रह्महत्या पहरणी भ्रूण हत्या विनाशिनी, ब्रह्महत्या समान पाप, भ्रूण हत्या समान पापहरू पनि नष्ट भएर जान्छ भनेर यसरी भगवान कृष्णचन्द्रले यो दिव्य कथा युधिष्ठिरजी महाराजलाई वर्णन गरेर सुनाउनुभयो। र यही कथा ब्रह्माजीले नारद मुनिलाई पनि कामिका एकादशीको महत्त्व वर्णन गरेर सुनाउनुभयो। तपाई हामीले पनि यो कामिका एकादशीको महत्त्व कथालाई श्रवण गर्यौं। अब हामीले यो शास्त्रले बताए अनुसार सकेसम्म विधिलाई, नियमलाई पालना गर्यौं भने अवश्य पनि कामिका एकादशीको व्रतको पूर्ण फल हामीले प्राप्त गर्ने नै छौँ भन्दै हजुरहरू सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण, जय श्री मन्नारायण।